नमस्ते हजुरहरू सबैलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानल आफ्नै किचन रेसिपीमा। आजको रेसिपीमा रहेको छ चिकेन रोस्ट, जुन चाहिँ बनाउन एकदमै सजिलो छ अनि एकदमै मिठो हुनेवाला पनि छ। पक्कै पनि हजुरहरूलाई यो रेसिपीको भिडियो मनपर्नेछ। मन परेको खण्डमा प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि यो भिडियोलाई हजुरको साथी फ्रेन्ड्स अब हजुरको सर्कलमा जो जो हुनुहुन्छ उहाँहरूलाई सेयर गरेर मलाई सपोर्ट पनि गरिदिनु होला। भिडियो मन परेको खण्डमा लाइक पनि गरिदिनु होला। यो चिकेन रोस्ट बनाउन सजिलो छ, हजुरहरूले आफ्नो किचनमा जे जे उपलब्ध छ त्यही राखेर बनाउन सक्नुहुन्छ। धेरै ठुलो तामझाम गर्नु पर्दैन, एकदमै सिम्पल तरिकाले पनि हजुरहरूले एकदमै मिठो चिकेन रोस्ट बनाउन सक्नुहुन्छ। आउनुहोस् है त अब बनाउन सुरु गरौँ। मैले चाहिँ यहाँ चिकन 1 केजी लिएको छु, जुन चाहिँ मैले खासमा ठुल्ठुलो पिस लिएर आउनु भनेर मेरो हस्बेन्डलाई भनेको थिएँ। उहाँले चाहिँ बिर्सेर मासु काट्ने मान्छेलाई भन्न बिर्सिनु भएछ कि ठुल्ठुलो पिस पारेर काटिदिनुहोस् भनेर, अनि सानो सानो नै पिस लिएर आउनु भएछ। अनि मलाई भिडियो बनाउन एकदमै मन लागिरहेको थियो रोस्टको, त्यो भएको भएर चाहिँ अब यही चिकन भए पनि बनाउँछु भन्ने सोचेँ। हजुरहरूले चाहिँ ठुल्ठुलो पिस बनाएर चाहिँ कटिङ गरेर लिएर आउनु होला। अनि एउटा प्लेटमा मैले त्यो चिकनलाई म्यारिनेट गर्नको लागि मसलाहरू रेडी गर्दैछु, जसमा चाहिँ जिरा धनियाँको मिक्स पाउडर, बेसार, नुन अनि तिल, त्यसै गरी खुर्सानी अनि थोरै मैले सिनेमन पाउडर पनि राखेको छु, अनि त्यसै गरी ब्ल्याक पेपरको पाउडर पनि राखेको छु, अनि त्यसपछि कर्नफ्लोर, अदुवा लसुन, अनि त्यसपछि कागती अनि एउटा हरियो खुर्सानी। यो सबैलाई एकै ठाउँमा मिक्स गरेर थोरै पानीले मिक्स गरेर म चाहिँ यसलाई एउटा थिक खालको पेस्ट जस्तो बनाउँछु, जसलाई चाहिँ हामीले चिकनमा राखेर चिकनलाई मोलेर म्यारिनेट गरेर छोड्नेछौँ। हजुरहरूले चाहिँ अन्डा पनि राख्नुहोला। अन्डा चाहिँ ठ्याक्क मेरोमा सकेको बेला रहेछ। अब मैले यो रेसिपीको भिडियो बनाउँछु भन्ने सोचिसकेको थिएँ, अनि फेरि पसल गएर किन्नलाई झ्याउ लाग्यो, अनि त्यही भएर मैले अन्डा राखिनँ। हजुरहरूले चाहिँ अन्डा पनि राख्न सक्नुहुन्छ। अनि खुर्सानी धेरै पिरो खानुहुन्छ हजुरहरूले पनि रातो खुर्सानी धेरै पनि हाल्न सक्नुहुन्छ। अनि हामी चाहिँ खासै पिरो नखाने भएको भएर रेसिपिजको भिडियोज बनाउन पनि मन लाग्छ, तर अब पिरो नखाने अलिकति खुर्सानी हाल्यो भने कलर राम्रो पनि आउँछ नि त, त्यो भएको भएर खुर्सानी पनि हालेको छैन। तर एकदमै मिठो भएको थियो खाँदा। हजुरहरूले यसरी नै बनाएर खानुहोला। अब यो चिकनलाई मैले मजाले मोलेर यसलाई चाहिँ म 10 मिनटको लागि एकछिन म्यारिनेट हुन छोड्छु, यो सबै मसलाहरू यसमा सेट होस् भनेर। अनि आफ्टर 10 मिनटपछि अब मैले यहाँ तेल बसालेँ, तेल तातिसकेको छ। हजुरहरूले थोरै तेल पनि राख्न सक्नुहुन्छ, डिप फ्राई पनि गर्न सक्नुहुन्छ। अब हाम्रो चिकन चाहिँ आफ्टर 10 मिनट्स यस्तो देखिएको छ। अब म एकौटा गरेर यसमा चाहिँ यसलाई फ्राई गर्न गइरहेको छु। मैले चाहिँ मजाले तेल राखेको छु अनि यसमा चाहिँ म एकदमै डिप फ्राई गर्न गइरहेको छु। अनि यसलाई चाहिँ डिप फ्राई गरिसकेपछि हाल्ने बित्तिकै हामीले यसलाई फर्काउनु चाहिँ हुँदैन, तल गोल्डन ब्राउन भइसकेपछि मात्र हामीले यसलाई चाहिँ एक साइड पाकिसकेपछि अर्को साइड फर्काएर पकाउनु पर्छ। एक साइडमा चाहिँ हल्का गोल्डन ब्राउन भइसकेको छ। अब म यसलाई चाहिँ फर्काउन ट्राई गर्दैछु। कुनै कुनै चाहिँ टुक्री पनि रहेको थियो, सानो सानो पिस भएर होला, ठिकै छ, सानो पिस भए पनि केही हुँदैन। अनि मैले यसलाई चाहिँ सबैलाई फर्काउन सके जतिलाई फर्काएँ। कुनै कुनै बिग्रेर चुड्डिरहेको पनि थियो। यो चाहिँ त्यो तल यो प्यानमा चाहिँ तासेर त्यस्तो भइरहेको थियो। अनि मैले चाहिँ सानो ग्यास बनाएर यसलाई मजाले पाक्न दिएँ। पाकिसकेपछि चाहिँ हेर्नु न यस्तो राम्रो कलर आइसकेको थियो। त्यो पनि अझ म यसलाई डिप फ्राई मजाले फ्राई गरेर एकदमै रातो रातो बनाउन गइरहेको छु। हामीहरूले चाहिँ चिउरा अनि त्यसपछि अचारहरू बनाएर चिउरासँग पुलाउहरूसँग खाँदा एकदमै मिठो हुन्छ यो चिकेन रोस्ट। हामीहरू सबैजनालाई मिठो लाग्ने परिकारमा पर्छ यो चिकेन रोस्ट। अनि हेर्नुहोस् त, यसरी पाकिसकेपछि यसलाई चाहिँ मैले निकालेँ। मैले यसमा तिल राख्दाखेरि तिलले त झन् स्वादमा सुगन्ध बढाइदिन्छ, यति मिठो हुन्छ तिलको स्वाद। अनि त्यसपछि मैले यसलाई निकालेर अर्को एउटा बलमा राखेँ। हामीले चाहिँ मजाले तेल तराएर यसलाई निकाल्नुपर्छ। मैले चाहिँ मजाले तेलहरू तराएर यो पहिलो लट राखेकोलाई निकालेँ अनि दोस्रो लट पनि चिकन राखेँ।
अनि मैले चाहिँ एकवटा गरी थोरै चिकन राखेर बनाउँछु भन्ने सोचिरहेको थिएँ। अनि यो लटमा चाहिँ मलाई छिट्टो सकाउन मन लागेर चाहिँ मैले सबै चिकनलाई यसमा राखिदिएँ। अनि यसलाई फर्काउँदै चलाउँदै मजाले गोल्डन ब्राउन पुरै रातो हुने गरी मैले रोस्टको रूप आउन्जेलसम्म यसलाई मजाले डिप फ्राई गरेँ। अनि त्यसपछि हेर्नुहोस् त, हाम्रो चिकन रोस्ट पनि पाकेर रेडी भइसकेको छ। देख्दैमा एकदमै खाउँ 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 लाग्ने चिकन रोस्ट बनेर रेडी भइसकेको छ। हजुरहरू पनि म जस्तै चिकन लभर हुनुहुन्छ भने हजुरहरूले ठ्याक्कै यो रेसिपी ट्राई गर्न सक्नुहुन्छ। एकदमै मिठो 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 हुनेवाला छ। हजुरहरू पल्किनुहुनेछ। हजुरहरूको घरमा कोही गेस्टहरू आउँदै हुनुहुन्छ भने पनि हजुरहरूले चिकन रोस्ट उहाँहरूलाई सर्भ गर्न सक्नुहुन्छ। मैले चाहिँ प्लेटिङ गर्दैछु। प्लेटिङ गर्दा चाहिँ हल्का प्लेटलाई पनि सजायो भने खानेकुरा पनि कस्तो राम्रो देखिन्छ नि त। त्यो भएको भएर मैले चाहिँ अब हामीले रोस्ट बनाइसकेपछि त्यसमा कागती त राख्नु नै पर्यो। अनि मैले घरमै बनाएको टमाटरको अचार लिएको छु, जसले गर्दाखेरि यो रोस्टको स्वाद झन् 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 मिठो हुनेवाला छ। यसमा चोपेर हजुरहरूले रोस्ट खानुभयो भने झन् एकदमै स्वर्गमै पुगेको जस्तो फिल हुन्छ। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। मेरो च्यानल आफ्नै किचन रेसिपीलाई प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद। Bye bye.